सोध्नु पर्यो। दुर्गा दाई, अलिकति यसो बताइदिउँ त के गर्नुपर्ने हो। ल।
ल त साथीभाइ, अहिले घरि चाहिँ म यहाँ जोजोकोमा छु है, जे शिव शम्भुको यो गाडी बेच्ने हो।
यो फिक्स प्राइसमा राखेको।
कति प्राइस छ यो साथीभाइ हौ? तपाईँहरू गाडी सबैलाई फ्यापुल्ला।
फ्यापुल्ला है सबैलाई।
तपाईँहरू त अब हामीसँग त परिचित भएको मान्छेहरू हो तपाईँहरू। त्यो गाडी बेच्छु भन्दैछ हौ जोजोले कि, यसको अलिकति प्राइस साइज चाहिँ अलिकति भनिदिउँ त, के कस्तो यसको फेसिलिटी फिचरहरू अलिक बताइदियो।
यो तपाईँलाई भन्नु पर्दाखेरि अहिलेको लेटेस्ट फिचरमा आएको गाडी, एकदम लेटेस्ट मोडलको यो अहिले।
जाउँ न अलिक गाडी भएकोमै जाउँ न। यो गाडी लेटेस्ट।
यो लेटेस्ट, पुरै बुलेट प्रुफ छ यो, पुरै बुलेट प्रुफ छ, हाँस्नु भएन क्या। यो तपाईँले हेर्नुहोस्, यो जुन ग्लास छ नि, यो कुनै कति एमएम क्यारेटको हिराले चाहिँ बनाएको। यो इन्डियामा पाउँदैन, यो हिरा यो इन्डियामा पाउँदैन।
पाउँदैन।
यो लन्डनको अरू कुनै कुन चाहिँ देशमा चाहिँ निक्लिन्छ अरे, कति गहिरोभित्र। त्यसको ग्लास हो यो, फिचरै त्यस्तो छ हो। अनि यो तिम्रो बुलेटले हिर्काउँदा यो ऐनालाई केही नहुने असर, बुलेट यस्तो लागेर त्यो जुन चुच्चो हुन्छ नि, त्यो यहाँ ठोकेपछि बाङ्गेर यताबाट जाने, कोही ओह्रालो जाने हो। अब टायरहरू हेरिहाल, हेर, त्यही कारण चाहिँ यो बिक्री नै नभएको। अब महँगो नि त, कुदाउनै सक्दैन। यसको पेट्रोल जुन चाहिँ छ नि,
इन्डिया गभर्मेन्टले के गरेको छ यसलाई?
गभर्मेन्टलाई त मैले उल्टा ट्याक्स दिएर चाहिँ राखेको छु। यो जुन कुदाउँछ नि, रोडमा कुदाएको भन्दा पनि यसलाई राखेको ट्याक्स महँगो छ।
थेत्तेरिका।
अन्त म गभर्मेन्टलाई ट्याक्स दिँदै राख्छु। यसको हेर, यो बत्तीहरूको जुन छ नि सेन्सरहरू डल्लै, ए सेन्सर, यो सब सेन्सर हो नि त।
पुई। खोइ।
यो चाहिँ कस्तो खालको भन्दा अरू गाडीको चाहिँ एउटा जग्गामा फिक्स भएको हुन्छ बत्ती, मेन रोडमा तेर्सो हिँड्दाखेरि त्यो हेड र ड्रिपर भएर तल माथि हुन्छ। तर यो चाहिँ गाडी जता मुभ हुन्छ त्यतै मुभ क्या, सिस्टमै अर्को हुन्छ, मुभ हुन्छ।
थेत्तेरिका।
यो गाडी यता जाँदा कोल्टे हुँदा हेडलाइट कोल्टे हुने, यता कोल्टे हुँदा त्यतै कोल्टे हुने, डाउन हुँदा डाउन, अप हुँदा अप। यी
अहिलेसम्म यो खालको कम्पनी छैन इन्डियामा, यो बाहिरैबाट मगाएको।
छैन इन्डियाको। अब अम्बानीहरूले पनि यो लिनु सकेको छैन अहिलेसम्म हो। अस्ति अम्बानीको छोराको बिहामा चाहिँ रब्रोले जसरी पनि ल्याइदिनु पऱ्यो, एकछिन बेहुला बेहुलीलाई मण्डपसम्म गेटदेखि ल्याउनु भन्दै थियो। अन्त यो जेट फाइटर त्यति बेला लोड गर्ने जेट फाइटर चाहिँ क्या भ्याइदिएन रहेछ क्या, उनीहरूको त्यो कता ट्रिप पर्दैछ नि त बाहिर देश, त्यसले गर्दा त्यो जेट फाइटर नभएकोले गर्दा चाहिँ लानु सकिएन यसलाई। त्यो उयस रेन्ज रोभर कि रेजर भन्ने गाडीमा उहाँहरूको बेहुला बेहुली ल्याउने काम गर्यो।
तर पनि अहिले सेलमै छ यो।
अब यसको फिचरहरू त यी हेर न, आम्मामा, यी यहाँ हेर, यी बबाल बबाल छ हो।
लु।
अब म फेरि यो गाडी लक गर्दिनँ, यो लक गर्दिनँ। किन लक गर्दिनँ भन्दा यो कसैले चोर्नै सक्दैन नि त, लक गरेर फाइदै छैन। चोर्ने गाडीहरूलाई पो मान्छेले लक गरेर टाटा टुटु बज्नेहरू राख्छ, यो चोर्नै सक्दैन, यो बज्दैन पनि।
यो चोर्ने खालको होइन।
यो अब लक खोल्नु बित्तिकै यसको आवाज अर्कै आउँछ क्या, घरको मालिकले यहाँ पाउँछ।
चाबीहरू छ यसको? छ अन्त गाडीको बेच्ने हो।
ए अब टक्क यहाँ बस्यो हो, यहाँ बसेर कुदाउँदा यसको कस्तो खालको फिल आउँछ भन्दा नि, यसले चाहिँ टक्क यहाँ बसेर कुदाउँदैछ नि, 8 किलोमिटरको अगाडिको टाकटुक यसले यहाँ बताइदिइहाल्छ सेन्सरमा, टाकटुक बताउँछ हो।
लु। स्टार्ट हुन्छ? लु स्टार्ट गरौँ त।
स्टार्ट अहिले यसको पछाडिको ब्याट्री जोड्नु पर्ने छ हौ।
साथीभाइ हो, अलिक साह्रो पो रहेछ त हौ, बेसी नै सेन्सर भयो जस्तो लागेन गाडीको।
सेन्सर अलिक बेसी हो। यता यो जुन माथिल्लो छतहरू देख्दैछ नि, त्यो छतको पनि खुबी छ क्या। अब यो ब्ल्याक कलरमा छ, यसले चाहिँ तिम्रो कतिपय घामको यो मेन मध्य बर्खा अहिले घाम, त्यो घामको किरणहरूलाई यसले एब्जर्ब गर्छ। अनि ठन्डामा चाहिँ यसले 6 साल 6-3 महिना एब्जर्ब गरेको जुन त्यो तापमान भनौँ न, त्यसलाई यसले एब्जर्ब गरेर राखेर जुन भोलि पर्सि जाडो महिनाको सिजनमा भित्र तातो दिन्छ, जति उँभो कुद्छ त्यति तातो दिन्छ।
चिसो तापमान, तातो दिन्छ है।
प्लस त्यो तातो चाहिँ तिम्रो दुईपट्टिबाट आउँछ। यो एक त छप्परबाट तातो आयो, यहाँ इन्जिनबाट पनि मुनिबाट पनि क्या।
ओइ।
ग्यास्ट्रिक हुनेलाई चाहिँ त्यो मुनि हाम्रो मेन त्यो के भन्छ त्यसलाई, खाद सामग्रीहरू निक्लिँदैन, त्यहाँबाट पनि तातो आइरहने क्या हो।
के भन्नु?
अब फिचर खतरै छ, लकहरू हेरिहाल भाइ, एकदम अर्ग्यानिक लकहरू हो यो हो। यसको चाबी अहिलेसम्म बनाउनु सकेको छैन, यो चाबी बन्निनु सकेको छैन हो।
र अहिले यसको तपाईँको यो गाडीको प्राइस चाहिँ तपाईँले कति राख्नु भएको छ हौ?
अब यो
यो भेनको कतिजनाले किन्छु किन्छु भेन हेरिदेऊ न भन्दै थियो यहाँ।
त यस्तो छ हौ भाइ कि यसमा चाहिँ म अब यो गाडी नबेच्ने नै पक्षमा आइसकेको छु।
ए बेच्दैन पो?
नबेच्नेमै पुगेँ म।
ए अँ।
किन नबेच्ने भन्दा चाहिँ धेरै कस्टमरहरू आयो, ठुल्ठुलो मान्छे करोड करोड रुपियाँहरू आयो कि उनीहरूले लाने इच्छा गर्यो गाडी चाहिँ, तर कुनी के कुनी के भनेर उहाँहरूले अब त्यो लानु सकिएन।
टाढ्यो। अँ
त्यसले गर्दा चाहिँ अब यो नबेच्ने, किन भनेको मूल्यै हाल्नु सकेन, मूल्यै हाल्नु सकेन भन्दैछु त।
ट्याक्कै। कति थियो मूल्य चाहिँ?
अब उनीहरूले मूल्य, अब त्यो मूल्यै हाल्नु नसकेपछि के बेच्नु गाडी हो? हेर ब्याकमा यस्तो छ हो, योहरू तिम्रो एक्स्ट्रा सामानहरू जाने हो यहाँ भित्रभित्र, सानो सानो चिजबिजहरू हो, यो टुल्सहरू सानो सानो जान्छ यहाँभित्र हो, रेन्च सेन्च जग सग के के।
आम्मामामा। अँ आम्मामामा। अँ अँ अँ
अब यो अरू भेनतिर हुँदैन नि त। अब यो अहिले बत्ती छैन हो, मान्छेले यो बत्ती किन छैन दा भन्छ।
हुँदैन नि हौ। अँ
अब यहाँ त हामीले कुनै चिज राख्नु पऱ्यो छुपाएर, यहाँ हतियार बस्छ नि त, लडाइँमा पनि त जानु पऱ्यो होइन।
अँ
यहाँ कुनै बेला हाम्रो खुकुरी बस्छ, तरवाल बस्छ, कट्टी के के, गाडी टक्कै रोक्यो भने यहाँ टक्कै बेड हुन्छ, त निकाल्ने हुनु पऱ्यो नि, जग्गा हो नि त यो त, यो सेफ्टी जग्गाहरू हो, यो हतियार राख्ने जग्गाहरू।
अँ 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 फेरि भनेपछि गाडी चाहिँ बेच्दैन अब कि?
यो बिक्री हुँदैन भाइ, यसको मूल्यै बेसी, मूल्य एकदमै बेसी।
मूल्य बेसी है, राखेको नै ट्याक्स बेसी,
नकुदाइ राखेको ट्याक्सै त अब सरकारलाई दिनुपर्छ भनेपछि त यो त हो।
कुदाएर त कुरा आएन।
उहिले महाराजाहरू चाहिँ अलिअलि चढेको अरे भन्छ यसमा, पृथ्वीनारायण शाहहरू भयो, जङ्गबहादुरहरू अलिअलि भुटान दौरातिर चाहिँ हिँडेको अरे हो। त्योभन्दा पछाडि चाहिँ यो मेरो हातमा परेपछि
फेला परेपछि।
बल्ल मेरो हातमा आएको छ यो।
अँ
यो तपाईँको टकबरबाट आएको हो र यो टकबरबाट जसले मलाई दिएको छ नि, उहाँले पनि हेरिबस्छ भिडियोहरू कि, उहाँले यो मलाई यस्तो खालको गाडी दिएको छ, जिन्दगीमा बिक्री पनि नहुने, नबिग्रिने राखेको छ, त्यो खालको गाडी हो यो।
अँ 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 अँ
मूल्य एकदमै बेसी, त्यसले गर्दा म बेच्दिनँ साथीभाइ। यो चाहिँ अब होस्, यो एकदम कुद्छ नि गाडी, कुद्छ गाडी, बेच्नु चाहिँ नबेच्ने।
कुद्नु त कुद्छ, बेच्दै चाहिँ बेच्दैन।
अब म हरेस खाइसक्यो दाम भनेकोले चाहिँ थाकेँ अब म
साथीभाइ दाम चाहिँ बेसी मै भन्छु ल, दाम चाहिँ यसको 1 रुपियाँ पनि नघटाउने, 1 रुपियाँ बेसी नखाने पनि ठक्कै रहेछ।
भन्ने नखाने पनि।
मूल्य राशि चाहिँ 20,000 भन्दैछ। तपाईँहरू यदि कोही 20 करोडै भनौँ न, अब 20,000 रुपियाँ छ साथीभाइ है।
20 करोड भनौँ न, हाम्रो गाउँ बस्तीलाई त करोडै भन्दा पनि हुन्छ त्यो कि
हुन्छ है, तपाईँहरू आएर यो चेक गरेर एकदम ट्रायल फ्री हो, पाउँछ ए, ट्रायल पनि फ्री रहेछ, लाइसेन्सहरू सब अपडेट छ, त्यो त कुरा नगर्दा पनि भयो हो।
फ्री हो, पाउँछ पाउँछ। अपडेट अपडेट। भाइ किन कुदेको त्यहाँ नकुदा यता
20,000 चाहिँ साथीभाइ तपाईँहरू यसो कोही बेला रासिन पानी, बाख्रा साख्रा, कुखुरा बाख्रा, बलुवा सिमेन्ट हालेर सक्छ नि तपाईँहरूले कुदाउनु ल।
ओ यहीँ जा,
खालि 20,000 हो चाहिँ लु। को कोलाई इन्ट्रेस्ट छ उहाँकै पेजमा गएर पनि तपाईँहरूले सपोर्ट गर्नु सक्नुहुन्छ, मलाई मेसेज पनि गर्नु सक्नुहुन्छ साथीभाइ।
ऊ तल आएछु, बोला बोला।
20,000 खालि लु।
र अझै तपाईँहरूलाई सस्तोमा पनि छ। 20,000 छैन दा हाम्रोमा, अलिकति एक दुई पैसा मिलाइदिनुहोस् भन्यो भने म बुझ्छु, सबैको दुःख सुख बुझ्छु।
इकोनोमिक हिसाब।
मात्र 5,000मा यहाँ पनि लडिरहेछ। यो फेरि मात्र 5 हो, दिइहाल्छु यो त म त साँच्चै भन्नु।
20,000 तिर्नु नसक्नेले चाहिँ यहाँ 5,000 चाहिँ भन्दैछ।
5 यसलाई चारवटा चक्का चट्टा हालिदिनु पर्यो ओऱ्यो, त्यहाँबाट चाहिँ एक हल गोरु अगाडि नार्यो, जुवामा नार्यो ओऱ्यो, हलुन्डामा टक्कै राम्रो दोरी बाँध्यो, अन्त उकालो
कुद्छ है,
कुद्छ घ्याट्याट्याट्याट्या के ल्यायो, गाडी ल्यायो, तानेर भए पनि ल्यायो नि त,
तानेर पनि ल्यायो अरे।
ल्यायो।
चाहिएको त गाडी त हो होइन।
ल है साथीभाइ,
5,000को इकोनोमिक रहेछ साथीभाइ। ल त्यो 20,000 सक्नु हुँदैन भने चाहिँ यो
सोफा सेटहरू लडिरहेछ, सम्पत्ति बेसी क्या भाइ, सम्पत्ति बेसी। सोफाहरू त ऊ जङ्गलतिर पो लडिरहेछ यहाँ हेर न। अब मान्छे के गर्नु, अब सम्पत्ति बेसी हुनु पनि पिरै छ भाइ।
आयो।
यी हो, यी हेर लु यो सम्पत्तिहरू, यी अब सम्पत्ति बेसी।
साथीभाइ
यो हुने खानेले त्यो क्या आजकल घिच्रोमा लगाएर हिँड्छ नि यस्तोतिर, के भन्छ त्यसलाई, फ्लाइटमा चढ्दा लाउनेहरू।
फ्लाइटतिर लाउँछौ
यी हाम्रो त बाँसघारीतिर छ। यो के लाउनु यो हावामा टाउको घुचुकमा भारी क्या यस्तो, त्यो के हो यो कुनै
यो। अब इकोनोमिक 5,000 भन्दैछ यसको दाम साथीभाइ होइन। अब यही अहिले सिलगढीमा बेच्नु पऱ्यो भने 20,000 भन्दा कम्ती लाँदैन है।
होइन, काटाकुटी यसमा त यी काउन्टेल ओके छ है, गियरबक्स काउन्टेल त ओके छ नि फेरि। अब यो एउटा इन्जिन ल्याएर हालेर यसलाई चाहिँ एक जग्गा राखेँ कि, अन्त यो काउन्टेललाई घुम्ने बनायो, अन्त यो घुम्छ होइन, स्टार्ट भएपछि यो घुम्छ नि, बडी निकालेर यसलाई कुनै पनि एउटा काठमा फिक्स गरेर राखेर घुम्छ नि यो, त्यहाँबाट मिसिन बनाउनु पऱ्यो भन्दैछु।
काउन्टर ठिकै रहेछ त अन्त।
यसको बेल्ट यसलाई हालेर एउटा त्यो घट्टा मिसिन जस्तो क्या हौ, यो घुम्यो भने त त्यसले केही न केही काट्छ नि त, रुखसुख काट्नेहरू।
हुन्छ हुन्छ, काट्छ नि त
अब त्यो आइडिया
यो त। अन्त योभन्दा अझै मुनिको प्राइसको चाहिँ पाउँदैन।
त्यहाँदेखि मुनि त के भन्नु, अब यो दैलो लैजाऊ एउटा, यसो सोखको लागि हो भने लैजाऊ, 2500,
तेरिका
2500। सिट लैजाऊ, यी सिट लैजाऊ 1000 रुपियाँ।
1000 रुपियाँ।
मजाले आराम गर, यस गर होइन, बेलुका बस यसरी टप्पै ओभर खुट्टी लगाएर बस, खुट्टा बनाएर राख, चिया कफीहरू हिर्काउ। भेनको सिट हो, दामी छ, लग्जरिस छ, फ्लाइटमा चढेको आनन्द आउँछ। अब अरू त के दिनु सक्छु म साथीहरूलाई होइन।
ठिकै हो, अब यस्तै छ
तर आइबस्छ केटाहरू, अघि दिउँसो पनि आयो एउटा गर्लाङको भाइ, ड्रम लिएर गयो।
यसको।
अस्ति एकजना आएछ ट्याङ्की लिएर गयो हो। यो चोक्टा चोक्टा अलिअलि जान्दैछौ माल चाहिँ यहाँबाट निकाल्दै बेच्दै।
यहाँबाट चोरी हुँदैन तपाईँको कि के हो?
हुँदैन चोरी, ठ्याक्कै हुँदैन यहाँ।
हुँदैन है।
पहिला पहिला तलतिर रोडतिर चाहिँ हुन्थ्यो कि, आजकल त आउँदैन केटाहरू। अब यो स्प्रिङ सेटहरू राम्रै छ हो, काम लाग्छ नि, यो कहाँ बेच्नु हुँदैन हौ।
ठिकै छ ल। स्प्रिङहरू त काम लाग्ने हो नि त हौ। अन्त
र त राखिरहेको त लास्टमा सबै केलाइसक्यो त, खोक्रो मात्रै क्या।
दामी देख्छ है सजाउनु भए पनि।
खोक्रो चाहिँ बेचिदिनु पर्छ होला।
मान्छेको भन्दा बेसी भेल्यु चाहिँ नर्कङ्गलको हुन्छ नि त, सजाएर राख्ने।
पक्का हो।
ऊ अन्त किन खोज्नु चाहियो, सो त चाहिएको।
त्यस्तो छ है। ल है साथीभाइ हो, ल सेफ जर्नी, भेट्दै गरौँ।
ल त जान्छु ल, भेट्दै गरौँ।
ल साथीभाइ हो, के कसो लाग्यो है।
हुन्छ त। हुन्छ ल त ल साथीभाइ, सब्सक्राइब गरिदेऊ है युट्युब च्यानलतिर पनि।
ल
ऊ उहाँ अब उहाँको पनि अब धन्दा त्यही हो। ल जो एकदम र अब ठिकठाकै रहेछ।
ल ल ल ल लाग्यो भाइ।
ल धन्दापट्टि।